क्लब गएको थिएँ अनि एउटा केटी देखेँ, राम्री लाग्यो, राम्रोसँग नाचिरहेको थियो।
उहुँ, अहँ, अँ, अहँ,
अनि बाहिर आएर मैले जिस्काएँ हुन्छ नि, अनि जिस्काएपछि फोन नम्बर माग्यो हुन्छ नि।
अहँ,
त्यो अन्डा खाने खेद्दाखेरि चाहिँ ओहो यिनीहरूले चाहिँ बबालै गरे, अब म
अँ।
फेरि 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 मलाई अब त्यो गिदी खानेवाला त्यो गाह्रो लागेको थियो, होइन?
अहिले सक्छु कि सक्दैन त्यस्तो भएको थियो क्या। पहिलो माया, पहिलो घर,
अरे वाह! अहँ,
सबै त्यस्तै नै। अब त्यही भएर पनि सायद सिजन 1 एकदमै राम्रो भयो। अनि अब त्यही नै हो, पहिलो माया जस्तो सबै चिज हुँदैन।
Like it's like complicated हुन्छ नि।
अहँ, अहँ।
I'm single right now अनि अब
Ready to mingle?
But you've been into relationships, होइन? And you know how relationships are.
I've been into relation only once and that just goes away for one month.
अहँ।
त्योभन्दा धेरै गएन होइन।
हो र? ला, attitude यता।
Love at first sight भएको छ।
Love at first sight भएको छ, लभ एट फर्स्ट साइट धेरै भएको छ, धेरै भएको छ।
नाइस। भएको छ, धेरै धेरै भएको छ।
That means looks matters.
Looks matters.
Looks matter, looks matter, looks matter.
Block हुन्छ अनि अब रेस्लिङ जस्तो ट्याप गर्नुपर्छ कि
अहँ। कसले थिच्ने औँला? ए अँ, ए
Okay.
तानेर।
पछाड्नुपर्छ। ए ओके ओके अँ।
क्लोजवाला।
Okay.
Wow wow wow.
Hello everyone, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल बास्तोला।
र म प्रदीप बास्तोला खनाल भन्दै। But anyway guys, welcome to आफ्नै अनलाइन। र आज सधैँ जस्तै एउटा रमाइलो इन्टरभ्यू सेसन छ यो। हाम्रो रोडिजका होनहार कन्टेस्टेन्ट समनजी र तेजस्वीजी,
सिजन 1 को हुनुहुन्छ उहाँ।
त्यस्तै गरी तेजस्वी सेकेन्ड सिजनको हुनुहुन्छ। यस, what an opportunity, हामीलाई यो मिलाइदिनु भएको भगवान्ले, जुराइदिनु भएको दुवैजना। आज हामी वाल क्लाइम्बिङ गर्दै थियौँ यहाँ, होइन? So it's been a pleasure meeting you guys. कस्तो छ अहिले, के चल्दैछ हालखबर, सबै ठिक छ?
सब बबाल चलिरहेछ।
रोडिजबाट आउनुभयो यहाँहरू, रोडिजभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो, रोडिज पछि केही चेन्जेस आयो लाइफमा?
रोडिज पछि धेरै चेन्जेस आएको छ लाइफमा, तर रोडिजमा र यहाँ एउटै नै हो। हामी जस्तो थियौँ, सायद हामी जे थियौँ त्यही नै थियौँ, तर आफ्टर रोडिज अब पपुलारिटीले गर्दाखेरि केही चेन्जेसहरू चाहिँ आएको छ लाइफमा।
जस्ट रोडिज स्पिरिट भाव हेरेर नै रोडिजमा जानुभयो नि, होइन?
Right.
That's
समन त सिजन फर्स्टको विनर पनि हुनुहुन्छ होइन?
हजुर,
उहाँहरूको टाइममा जुन सिजन 2 थियो त्यति बेला चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो, कस्तो थियो उहाँहरूले गरेको टास्कहरू, कस्तो लाग्थ्यो तपाईँलाई?
टास्कहरू अब नयाँ नयाँ थियो, सबै नयाँ थियो। प्लस हाम्रो टाइममा हिमालदेखि तराईसम्म थियो भने यसपालि कम्प्लिटली तराईमा थियो, जङ्गलमा थियो, एकदम तापक्रम पनि एकदमै धेरै थियो, गर्मीको ठाउँमा गर्नुपर्ने एकदमै गाह्रो थियो।
है
कम्पेरेबल छैन, तर टास्कहरू इन्ट्रेस्टिङ थियो। कति टास्कहरू त अब मैले पनि हेर्दाखेरि हुन्छ नि, अब यो गर्न सकिएला र जस्तो लाग्ने कि त्यस्तो टास्क पनि थियो। So it was completely different season, different contestant, it was nice.
है। तेजसजी, तपाईँलाई अहिले कस्तो फिल भइरहेछ समनजीले सिजन 1 भन्दा सिजन 2मा अझ टास्कहरू गाह्रो छ भनिरहँदाखेरि, because you accomplished all of them, होइन?
हजुर। Yeah.
You nearly one, तर टाइटलभन्दा एकदमै नजिक आएर यहाँ हुनुभयो। हामीले पहिला इन्टरभ्यू पनि गरेका थियौँ, होइन?
हजुर, राइट।
अनि कस्तो फिल हुँदैछ त, मतलब यस्तो टास्कहरू अकम्प्लिस गरेँ भन्दाखेरि?
सिजन वानको मैले अलमोस्ट सबै नै जस्तो एपिसोड हेरेको छु, होइन? So I've seen how tough was season one. अनि इभन समन दाइले नै I guess कतिवटा टास्क त आफैले नै ट्रायल गर्नुभएको छ, होइन? लाइक मेनली फाइनलको सायद समन दाइ आफैले पनि ट्रायल गर्नुभयो। सो हार्ड त it's like एउटै जस्तो लाग्छ मलाई चाहिँ सिजन वान र सिजन टूको भन्दा।
तपाईँलाई चाहिँ पहिला उहाँले season, sorry to cut you, उहाँले चाहिँ सिजन 2को अझ हार्ड भन्नुभयो, you tried it yourself, होइन?
Yeah,
तपाईँले आफूले गर्नुभएको थियो
right.
म चाहिँ जर्नीमा त थिएन, मैले ट्रायल गरेँ भनेको फाइनल टास्क मात्र थियो।
पहिला?
Final task.
ए ओके,
होस्ट पनि आफै हुनुहुन्छ उहाँले।
जर्नीभरिको जुन हेर्दाखेरि चाहिँ या मैले
वा वा,
के कति कति
अडिसन चाहिँ होस्ट गरेको थिएँ, तर जर्नीमा चाहिँ जान पाएन।
ए वा।
कति
अनि मैले सोध्न खोजेको, उहाँले तपाईँलाई चाहिँ कि सिजन 1को टास्कहरू अझ अप्ठ्यारो लागेको थियो?
अप्ठ्यारो एज कम्पेयर गर्न मिल्दैन जस्तो लाग्छ मलाई, किनकि season one was completely like
मलाई गाह्रो लागेको जस्तो टास्क भन्नु पर्दाखेरि त्यो अन्डा खानेवाला चाहिँ हुन्छ नि, त्यो अन्डा खाने खेद्दाखेरि चाहिँ ओहो यिनीहरूले चाहिँ बबालै गरे, अब म
ओके, अँ,
फेरि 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 मलाई अब त्यो गिदी खानेवाला त्यो गाह्रो लागेको थियो, होइन?
अहिले सक्छु कि सक्दैन त्यस्तो भएको थियो क्या। त्यो त मलाई त आरामले खाइदियो।
यहाँ त्यस्तै हुन्छ, एकलाई अर्काको लाग्छ भनेर जस्तै हो, होइन?
ए एक्ज्याक्टली, जुन कुरा आफूले गर्यो त्यो सजिलो लाग्छ, जुन कुरा गरेको छैन त्यो कुरा चाहिँ हुन्छ नि त्यो ला नसकिने हो कि कसरी गर्यो अरूहरूले यस्तो हुन्छ त्यो चाहिँ।
त्यो राइट। फेरि I think compare गर्न मिल्छ जस्तो पनि लाग्दैन, किनकि त्यो वेदर अब दाइहरूको टाइममा एकदम हाई अल्टिच्युड होइन, लाइक अल्टिच्युड सिकनेसहरूसँग डिल गर्नु पनि हाम्रो it was like totally different weather होइन, एकदम गर्मी 40 to 48सँग होइन।
गर्मीसँग डिल गर्नुपर्ने,
सो अब अलिक कति कुरा चाहिँ आफ्नै ठाउँमा हुन्छ कि।
ह्युमिड।
समन, तपाईँ त अब सिजन 1मा हुनुभयो, 2मा पनि
है त्यो त।
हजुर
अब आएर सबैजना कन्टेस्टेन्टसँग भेट पनि भयो होइन, के डिफ्रेन्ट थियो कि?
हजुर
किनकि सिजन 1 अझै बढी हाइपमा गएको थियो जस्तो लाग्छ है हामीलाई चाहिँ, अनेस्टली भन्नुपर्दा।
हजुर।
हजुरले चाहिँ के डिफ्रेन्ट पाउनु?
अब अफकोर्स पहिलो भनेको पहिलो नै हुन्छ, पहिलो माया, पहिलो घर,
अरे वाह,
सबै त्यस्तै नै। अब त्यही भएर पनि सायद सिजन 1 एकदमै राम्रो भयो। अनि अब त्यही नै हो, पहिलो माया जस्तो सबै चिज हुँदैन, त्यही भएर।
ओके, म त्यही पहिलो माया भन्नुभयो समनजीले होइन, हामी कपाल पनि छौँ, मायाकै कुरा गर्छौँ।
मेरो दिमागमा नि त्यही थियो, I swear त्यही नै थियो मेरो दिमागमा पनि होइन।
आफूहरूको फर्स्ट लभ दुईजना छ,
मेरो फर्स्ट लभ हुनुहुन्छ उहाँ चाहिँ। अब
अनि आफ्नो
हामी मेरो फर्स्ट कपाल, मेरो फर्स्ट Wife, मेरो first wife.
first wife.
त्यही exact
Anyway, and my last love, you know, that's even better.
Oh, that's so nice.
So अब मैले जोड्न चाहेको उसको र मेरो कुरा मिल्यो। You see how vibes work होइन, यो कपाल भइसकेपछि।
I can see that.
exactly.
I can see that.
अब यहाँनिर चाहिँ तपाईँहरूको लाइफमा के कस्तो छ, थोरै सन्दर्भबाट हामी बाहिर आउन चाह्यौँ। यहाँहरूको लभ लाइफ कस्तो चल्दैछ?
समनबाट सुरु गरौँ अनि हामी तेजसमा
Love life.
Sure, सबभन्दा
जान्छौँ। फर्स्ट लभ
Please be
मलाई पनि सुन्न
होइन,
honest.
मन छ।
समनको फर्स्ट लभ होइन, कस्तो थियो, कसरी लभ परेको थियो?
My first love. It was in a club. It was very अलि ड्रामाटाइज नै छ होइन। प्लस टूको टाइम थियो, म क्लब गएको थिएँ अनि एउटा केटी देखेँ, राम्री लाग्यो, राम्रोसँग नाचिरहेको थियो। अनि बाहिर आएर मैले जिस्काएँ हुन्छ नि, अनि जिस्काएपछि फोन नम्बर माग्यो, अनि then we met, we started dating, that's how things started.
उसले नै नम्बर मागेको?
त्यो
मैले मागेँ
ए,
रोडिजवाला एटिट्युड त पहिल्यैदेखि थियो, यो रोडिजभन्दा अगाडिको कुरा हो पक्कै पनि, होइन? प्लस धेरै अगाडि
धेरै अगाडि, 8-9 वर्ष अगाडि।
उहाँ अहिलेसम्म नि हुनुहुन्छ या अरू कोही हुनुहुन्छ अहिले?
उहाँ अहिले कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ मलाई केही थाहा छैन। हामी कन्ट्याक्टविहीन भयो। सायद भेट्यो भने खुसी चाहिँ हुन्छु म।
सायद त्यही रिलेसनमा पाएको धोकाले गर्दा तपाईँ रोडिजमा जान इन्सपायर हुनु भएको त होइन नि?
धोका चाहिँ अहिलेसम्म कहिले पनि पाएको छैन मैले।
के के गरी कन्ट्याक्टलेस हुनुभयो, के भयो त्यो अलिकति सम्झिन चाहनुहुन्छ?
अब प्लस टूको टाइम थियो, त्यही समय परिस्थितिले नै टाढिन पुग्यो।
तेजस,
हजुर,
तपाईँको love life?
your first love.
Yes please.
मेरो love life like it's like complicated हुन्छ नि।
Oh.
I'm single right now अनि अब अरे
Ready to mingle?
But you been into relationships होइन, and you know how relationships are.
You ready to
I've been into relation only once and that just goes away for one month. त्योभन्दा धेरै गएन,
हो र? ला, एक महिनासम्म मात्रै चल्यो,
एक महिनासम्म मात्रै। So that's tragic.
अहिले समनले ओके ओके
किन चलेन जस्तो लाग्छ? सरी सरी अमृता, किन चाहिँ चलेन जस्तो लाग्छ? कम अन यार, तेजस जस्तो यस्तो तेज तेज भएको मान्छे
किन त्यही छ
म भनौँ अब
एक महिना पनि चलेन। यस प्लिज.
समनले भन्यो
उसको फर्स्ट लभ थियो, तर उसले बोल्दाखेरि चाहिँ अलिक बिस्तारै बोल्ने होला उसले।
मतलब केटीको लजाउने पार्ट उसले गरेर आउँथ्यो कि के हो?
अन्त लाइक त्यो जस्ट I was trying हुन्छ नि, त्यो भित्रदेखि आएको थिएन कि।
ए
सो भित्रदेखि आएर like if I stayed into relationship त्यो अलिकति काउन्ट हुन्थ्यो कि, बट जस्ट हुन्छ नि एउटा लाइक बच्चा टाइपले लाइक कमिट गऱ्यो,
जस्ट एउटा रिलेसनसिपमा बसौँ न, एक्सपिरियन्स लिउँ न भन्ने हिसाबले मात्रै
त्यो हावावाला त्यो
त्यो
भित्रबाट फिलिङ्स आएर चाहिँ
फिलिङ आएन।
होइन
I firstly I fell into love, त्यसपछि I didn't fell into love.
कस्तो हुँदो रहेछ भनेर, कस्तो हुँदो रहेछ चाखौँ न भने जस्तो मात्र भयो।
जस्ट इन अट्र्याक्सन भन्नु पऱ्यो होइन, इन्फ्याचुएसन है।
चाखुम अब not त्यो चाखुम होइन।
I mean कस्तो हुँदो रहेछ लभ भन्ने टेस्ट गर्नु मन
माया।
अब समनजीले कुरा निकालिहाल्नुभयो चाख्ने भनेर, कस्तो लाग्दो रहेछ?
लाग्यो।
मतलब माया मिठो हुन्छ कि तितो हुन्छ कि या के हुन्छ? मतलब स्वाद भनौँ न, मिठो नै हुन्छ है।
माया जहिले पनि मिठो नै हुन्छ,
तपाईँलाई मिठो मायाको पर्खाइ छ?
मिठो मायाको पर्खाइ छैन, मिठो माया धेरै गरेको छु।
वाह
अरे
अहिले त्यो हुन्छ नि तपाईँको लाइफमा कोही लकी गर्ल हुनुहुन्छ कि हुनुहुन्न?
अहिले अब छ भन्ने कि छैन भन्ने, अब हुनुहुन्छ पनि हुनुहुन्छ।
प्लिज बी अनेस्ट.
मैले चाहिँ थुप्रैलाई माया गर्छु।
सबैलाई
वाह,
थुप्रैलाई
यो त यस्तो भयो कि मेरो मन ठुलो छ, मैले सबैलाई माया गर्छु, मेरो मनमा धेरैजना अटाउँछ।
सबै धेरैजना अटाउँछन् भने जस्तो, धेरैजना अटाउँछन् भने जस्तो।
सबैजना आऊ।
कमिटेड चाहिँ कसैसँग छैन, तर I want to be committed one day soon.
ए ओके।
Wish you all the best for that.
समनको कुरा गर्दा उसलाई धेरैजनाले मन पराउनुहुन्छ कि त्यो रञ्जनासँग कुरा भइरहेको थियो नि त, उहाँ समनको लागि चाहिँ धेरैजना क्रेजी हुन्छ अरे होइन, कसरी उहाँहरूलाई चाहिँ रेस्पोन्स कसरी गर्नुहुन्छ हजुरले?
हजुर हजुर हजुर। बुझ्छु, किनकि म पनि कुनै बेला कसैको मायामा परेको थिएँ होइन, त्यो कुरा बुझ्छु अनि thank you भन्छु, एप्रिसिएट गर्छु। अनि अब कसैले जिद्दी गर्छ भेट्नलाई गइदिन्छु, भेटिदिन्छु, राम्रोसँग कुरा गरिदिन्छु।
नाइस।
पोसिबल छ छैन कुरा सबै पहिले नै क्लियर गर्छु, झुलाएर चाहिँ कसैलाई राख्दिनँ।
वा,
भनेपछि मलाई आज समनजीको एउटा क्यारेक्टर कस्तो मजाको आयो कि तपाईँलाई स्योर हुन मन लाग्छ, मतलब ट्राई
Yeah, that's nice.
हजुर एकदमै एकदमै हजुर।
गरेर यो नै हो मेरो लागि पर्फेक्ट भन्ने तपाईँको दिमागमा सेट छ, यस्तो खाले हुनुपर्छ भनेर के के क्वालिटिज हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई भन्नु तपाईँको हिसाबले?
ओके, मैले पनि त्यही सोचिरहेको थिएँ।
Qualities, sense of humour, sense of humour हुनुपर्छ अनि अलिकति छुच्ची हुनुपर्छ।
अह अह छुच्ची। ओके। अह
भन्दा मतलब अब कोही अब छ जे भने त्यही मान्यो भने अलिकति बोरिङ हुन्छ नि त, अलिकति इन्ट्रेस्टिङ चाहियो नि,
सिधै कसैले फकायो
एक्ज्याक्टली।
मसाला, अलिकति मसाला हुन्छ नि, जे भने पनि मान्ने भयो भने त सधैँ ए भइहाल्छ नि जस्तो हुन्छ।
फुस्लायो भने चक्लेट दिएर सिधै जाने टाइपको हुनु भएन होइन, अलिकति म खान्न टाइपको हुनु पऱ्यो, चक्लेट
अलिकति रिसाउने खालको त्यस्तो भयो भने चाहिँ अलिकति हुन्छ नि,
एक्ज्याक्टली।
मजा आउँछ रिलेसनसिप।
अलिकति एटिट्युड चाहिन्छ,
Yes, you're killing it, bro. सही हो, you're killing it.
अदा चाहियो,
अह
अदा
रूप रङ चाहियो।
अह
वाह।
वाह।
तेजसको के के छ त?
मेरो चाहिँ अहिले मन मिल्ने भए पुग्छ है अहिले मलाई, किनकि मिलि नै रहेको छैन क्या, that's the problem.
अरे
किन मिलिरहेको छैन?
उहाँ होइन, उहाँ क्वालिटिजमा अहिले पुगिसक्नु भएको छैन, किन भन्दाखेरि पहिला मन, चोखो मन, त
के होला कि रिजन तेजसको त?
म अहिले त्यही भएर सम्बन्धको सुनिरहेको छु क्या अहिले के के हुनुपर्छ
भावना, क्वालिटिज म्याटर पनि गर्दैन होला सायद होइन, क्वालिटिज म्याटर पनि गर्दैन होला यहाँलाई सायद, नगर्ने भएर हो कि।
होइन। क्वालिटी स्योरली म्याटर, किनकि अब अलिकति त लुक्स पनि हुनु परि नै हाल्छ होइन। अनि
Now you are opening up, please elaborate. Looks हुनुपर्छ अनि
हल्का लुक्स हुनुपर्छ, त्यस्तो धेरै चाहिँदैन, बट हुन्छ नि पर्सनालिटी चाहिँ अलिकति ठिक्क लेभलको हुनुपर्छ, अलिकति भए पनि थोरै थोरै केही मिल्ने टाइपको होइन।
लभ एट फर्स्ट साइट भएको छ।
एटिट्युड यता
लभ एट फर्स्ट साइट भएको छ, लभ एट फर्स्ट साइट धेरै भएको छ, धेरै भएको छ।
नाइस भएको धेरै धेरै भएको छ।
That means looks matters.
Looks matter, looks matter, looks matter.
Looks matter. Wow, lovely conversation.
त्यही हो एक दुईवटा पोइन्ट।
समनको कुरा गर्दा होइन, समनलाई अलिकति तेजसलाई भन्दा अलिकति क्लोजली चिनेको भएर समनको बारेमा अलिकति धेरै थाहा भएको भएर एकदम।
As we have done celebrity tour सँगै।
अनि समनले मलाई यति बिहान एक्सर्साइज पनि गराउनु भएको थियो नि त त्यहाँ उसमा होइन, त्यो डोरीमा तानेर होइन, तपाईँले एभ्रिडे गर्नुहुन्छ होइन।
या साँच्ची है, या
मैले त्यो पिक्चर्सहरू पनि पिक्चर्स देखिरहेको हुन्छु कि फेसबुकमा अनि तपाईँको इन्स्टामा क्लाइम्ब नेपाल भनेर छ होइन।
हजुर, या
त्यो हुन्छ नि हामी कति अल्छी भइरहेको हुन्छ कि एभ्रिडे कसरी गर्ने कि अलिकति टिप्स दिनु न हामीलाई पनि।
टिप्स भन्दा पनि मान्छे अल्छी हुन्छ क्या, अनि त्यही अल्छी हुनु भएन, त्यही नै हो।
एक्ज्याक्टली।
यदि अल्छी छैन भने चाहिँ
मेरो हस्बेन्ड पनि अलिकति पोल खोलिदिन्छु होइन, उहाँले Dashain अगाडि के भन्नुभएको थियो, दसैँ पछि जिम जान्छु भन्नुभयो होइन।
Please, Baba, not in the interview. Oh no, somebody please give me a knife.
अनि after
Procrastination त
I want to suicide.
Dashain Tihar आयो होइन, तिहारपछि तिहार सकिने बित्तिकै म जिम जान्छु भन्नुभयो, जानु भएन होइन। छठ आयो, छठपछि छठ सकियो भन्नुहुन्छ होइन।
Oh God.
त्यो अल्छीपना कि होइन, त्यो कसरी भगाउने?
त्यो भगवान्लाई चाहिँ बिहान उठ्ने बित्तिकै होइन, एज if तपाईँ अब कुनै रेस जिते जस्तो, कुनै कम्पिटिसन जिते जस्तो मजाले ए भनेर कराउनु, सब अल्छीपना हट्छ अनि तपाईँको दिन मजाले बित्छ।
Please give me some tips.
अनि एउटा सानो गोल पनि हुनुपर्छ जस्तो लाग्छ है।
अरे वाह।
लाइक अब समर आउँदैछ होइन, समर आउँदैछ, समरमा चाहिँ म टी सर्ट खोल्छु है, that's my goal हुन्छ नि। एउटा सानोवाला गोल केही के, or maybe I'm like going to a wedding after 1 month, त्यो चाहिँ मेरो गोल है।
वाह वाह, हो। तर
त्यतिको बेलासम्म चाहिँ म फिट भएर बस्छु है।
अहिले गोलकै कुरा आयो, there was this time जहाँ चाहिँ मलाई एउटा मुभीको लागि सिक्स प्याक निकाल्नु थियो होइन। I mean अहिले भएन, त्यो पोस्टपोन भयो प्रोजेक्ट, सो त्यसले गर्दा मेरो त्यो जोस पनि थोरै पोस्टपोन भयो होइन। त्यस्तो हुने रहेछ कि गोलको कुरा आयो, गोल त त्यो यस्तो भइहाल्छ कि गोल एउटा सेट गरे पनि त्यो एउटा प्लेटोमा पुगिसकेपछि अड्किन्छ कि, जस्तै केही बाहनाहरू आउँछ कि, एक्सक्युजेस आउँछ कि होइन। सो त्यसलाई ओभरकम गर्नलाई चाहिँ अझ के गर्नुपर्छ होला?
कहिलेकाहीँ चाहिँ मेरो लागि चाहिँ गोल नै छैन कि, त्यो गोल हुनु राम्रो हो, तर if it becomes a habit हुन्छ नि, मलाई यो नगरिकन आज भातै पच्दैन, त्यस्तो खालको एउटा ह्याबिट बनायो भने चाहिँ हुन्छ नि, तपाईँले त्यो गर्छ गर्छ क्या।
Very true.
हामी बन्जी जाने बेलामा उता the last रिसोर्टमा होइन, सबजना सुतिरहेको हुन्थ्यो, समन मात्र उठेर यता रुखमा आएर यो गोप्रो समात्यो, डोरी समात्यो, एक्सर्साइज गरिरह हुने, ऊ फुटेजहरू बनाइरह हुन्थ्यो
Wow.
किनकि अब त्यो मुख धोएको जस्तै हो क्या,
होइन।
है।
दिन सुरु गर्नलाई मुख धोए जस्तै एक्सर्साइज चाहिँ गर्नुपर्छ क्या।
यस्तो आनन्द आउँथ्यो।
सो लेडिज एन्ड जेन्टलमेन, आज एउटा की पोइन्ट आयो, एउटा गोल बनाएर अगाडि
र तपाईँले क्लास पनि लिनुहुन्छ है
दिउँसोदेखि।
चल्नुभन्दा पनि होइन, you should rather make it your habit. कुनै चिज पाउनु छ, बनाउनु छ भनेपछि त्यसलाई आफ्नो ह्याबिट बनाउँछु भनेर सोच्नुहोस्।
Yeah.
अनि यो हाम्रो समनजीले दिनुभएको टिप्स हो, and I think it's gonna work for me too.
समनजीले class दिनुहुन्छ पनि भन्नाले आउन सक्नुहुन्छ फर्स्टको लागि, फिटनेसको लागि तपाईँ पनि जान सक्नुहुन्छ।
Yeah, fitness क्लासेसहरू।
ए हो,
Yeah, of
म तपाईँलाई refer
मेरो
course, yeah, you can come.
गर्छु
Why didn't you join?
बुढीले सब पोल खोलिदिँदैछ मेरो, यहाँ सब खोलिदिँदैछ।
र तेजसलाई पनि लिएर हामी जाँदैछौँ।
अब केही पनि लुक्दैन नि त।
Sure, म नै आउँछु दाइकोमा। म स्पेसली चाहिँ दाइसँग लाइक क्लाइम्बिङ चाहिँ सेयर गर्नु मन छ है।
ए
Climbing is ultimate fitness for me, किनकि मैले फिटनेसमा गर्नु भनेको क्लाइम्बिङकै लागि गर्छु कि।
ए नाइस।
ए दाइले नर्मल्ली
अहिले भर्खर निरजजीसँग पनि कुरा भएको थियो मेरो, उहाँले फिटनेसले
स्याटरडे हामी भेट्छौँ होला फेरि हो?
Yeah, of course.
Saturday हामी फेरि भेट्छौँ होइन, हामीसँग धेरै टाइम पनि छैन र सिजन 1 को विनर हुनुहुन्छ, तपाईँ पनि विनर नै भन्न रुचाउँछु होइन।
almost yes.
त्यो भएर दुईजनाले त्यो पन्जा लडाउने भन्छ नि, त्यो गरेर चाहिँ हामी एन्ड गरौँ होला है आजको interview.
What about thumb wrestling?
हो,
Thumb wrestling.
wrestling
हामीलाई थाहा छैन, नयाँ कुरा।
Yeah,
ल ए, how do we
Okay, we
thumb wrestling थाहा छ?
do that?
are
Yes, it's
थाहा छ, थाहा
excited to see.
interesting.
छ।
सो चारवटा फिङ्गर लक हुन्छ, अनि अब रेस्लिङ जस्तै ट्याप गर्नुपर्छ कि तानेर।
कसले थिच्ने औँला? ए ए ए पछाड्नुपर्छ। ए ए okay Okay.
क्लोजवाला।
Okay.
Wow.
2 3,
Oh, yeah! So someone is the winner.
Nice, nice.
आज हाम्रो थम च्यानलको लागि thumb wrestling, right?
Thumb wrestling.
Thumb रेस्लिङको लागि चाहिँ समन is the winner.
Thank you so much.
Thank you so much.
हामीसँग तपाईँहरूलाई गिफ्ट ह्याम्परको लागि धेरै धेरै धन्यवाद छ होइन।
माया छ।
अनि हाम्रो अडियन्सको माया पनि छ,
म त छ भनेर क्या मक्ख परेर थिएँ।
हाम्रो अडियन्सको माया पनि छ अफकोर्स, त्यहाँबाट feedback दिनुहुन्छ Congratulation समन भनेर।
Of course, yeah. Thank you so much.
But yes, you both are the winner and of course हामी सबैले त्यो विनर एटिट्युड राख्नुपर्छ। एन्ड अहिले भर्खरै उहाँले दिनुभएको त्यो fitness tip is awesome guys. बिहान उठेर चिच्याउँ, म एकचोटि ट्राई गर्छु ल गएर, तपाईँहरू पनि ट्राई गर्नु होला होइन।
अहिले ट्राई गरौँ न तिनजनाले, एकै चारजनाले अहिले
मैले स्काउटमा चाहिँ गर्थेँ कि हामीहरू बिहान बिहान उठेर आफैले आफूलाई thanks दिने क्या, पुरा खोलेर छाती खोलेर thanks भन्थेँ।
Thanksgiving.
अनि लाइक सबै छाती पनि खुल्छ।
How practical is it bro? भन्दा चाहिँ
एकचोटि तपाईँले होइन, एकचोटि समनले एकचोटि तपाईँले केही छैन यहाँ डिस्टर्ब हुँदैन होला सायद, होइन, एकचोटि समनले गरेर देखाइदिनु डेमो, अनि हामी फलो गर्छौँ।
It's very practical. हामीले स्काउटमा बिहान बिहान यही गर्थ्यौँ कि thanks भनेर। ल
उठेर okay.
Normally बस्छ होइन, यसरी बस्छ, तल गयो, डाउन, बिस्तारै बिस्तारै सास लियो,
There, यो त पिकेवाला। पिके पिके
सास लिँदै माथि आयो, open your arms and say thanks.
Thanks!
Yeah, that's great.
And wow, lovely. And thank you so much, lovely audience out there. यो इन्टरभ्यू यहाँले मन पराइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा लिन्छौँ र with the promise to be back in the next episode with another exciting content, we'd like to sign off for this evening. You stay warm because this is the winter.
Yeah.
And thank you so much once again. Take care.
Bye.
Bye.
Stay cool.
Love you.